हरि ओम। गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पंचैतान् संस्मरे नित्यं वेदवाणी प्रवर्तते। शिवे भक्ति शिवे भक्ति शिवे भक्तिर्भवे भवे, अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। परम मंगलमय अकारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरो तरीते द्विति विनिन्दक पीताम्बरधारी रक्ताम्बरधारी श्वेताम्बरधारी परात्पर परब्रह्म भगवान श्री शिव प्रभुको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री शिव महापुराण व्यासासनासीन गुरुवर, यस यज्ञमा गणेशको भूमिका निर्वाह गर्नुहुने गणेश गुरु महोदय, त्यसै गरी वेद पाठमा, रुद्री पाठमा, चण्डी पाठमा, माला मन्त्र जपमा र विविध कार्यक्रमको मन्त्र पाठहरूमा वरण हुनुभएका आचार्य गुरुचरण, सङ्गीतका पारखी मित्रगण, सद्भक्तिमय भावनाले एकादश दिवसीय श्री शिव महापुराण आयोजन गरेर समग्र विश्व मानव जातिको कल्याणको कामना गर्नुहुने, यस क्षेत्रमा निवास गर्नुहुने सम्पूर्ण भक्तजनलाई सुख, शान्ति, समृद्धि, आयु, आरोग्य र ऐश्वर्यको कामना गर्नुहुने, कुनै पनि प्रकारको दैविक र आत्यन्तिक अनि प्राकृतिक त्यस्तो प्रकोपहरू हामी र हाम्रा सन्ततिहरूलाई नपरोस्, भगवान श्री भुवनेश्वरको कृपा बनिरहोस् भन्ने कामना गर्नुहुने पुराण आयोजक समिति, साथै सेवा दलमा रहेर सेवा कार्य परिवहन गर्नुहुने सेवा दलका भाइ बहिनीहरू, स्वयंसेवक स्वयंसेविकागण, यो आवाजलाई मिठो पारेर पस्किदिने प्राविधिक मित्र भाइहरू, जीवन रहन सकोस् हामीले गरेको यो यज्ञको प्रभाव र देश तथा देश बाहिर रहेका हाम्रा सन्ततिहरू, हाम्रा आफन्तहरू, भगवान शिवका अनन्य प्रेमी भक्तहरूले यो यज्ञको रसास्वादन गर्न सकुन्, यो दृश्यलाई अवलोकन गर्न सकुन्, यहाँका मन्त्र पाठहरू सुन्न पाउन्, यहाँ भएको भजनहरू सुनेर सात समुद्र पारी नै भए पनि उहाँहरूले यहीँ रहे जस्तै आनन्दको अनुभूति गरून् भनेर यो सम्पूर्ण छायाङ्कन गरेर त्यसतर्फ प्रकाश गरिदिनुहुने हाम्रा भिजनबारी न्युजका प्रोपाइटर मित्रहरू, साथै जति पनि पेजहरू सञ्चालनमा छन् सबै पेज सञ्चालक मित्रहरूलाई पनि हामी यो प्रातः ओम नमः शिवायको न्यानो अभिवादन अर्पण चाहन्छौँ। त्यसै गरी आफ्नो अनेक अनेक कार्यधन्दाहरूलाई बिसार्दै हाम्रो निम्तो स्वीकारेर बाबा भुवनेश्वरको यो महाउत्सवमा सहभागी बन्दै शिवकथा श्रवण गर्न र भगवत भक्ति प्राप्त गर्न जीवन धन्य बनाउनका लागि उपस्थित रहनुहुने आदरणीय मान्यजन बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, श्रीमद् शिव महापुराणको तृतीय दिवसको यो पावन सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन टक्र्याउन चाहन्छौँ। परमेश्वरको र परमेश्वरीको बडो दिव्य चरित्र अमृत पान गरेर हामीले यो जीवनलाई धन्य बनाऊँ। हाम्रो जीवन के का लागि हो त भन्दा यिनै दिव्य चरित्र अमृतको घुट्टी पान गर्दै आफ्ना घरायसी कार्य धन्दाहरू सम्हाल्दै एक आपसमा सहयोग र सद्भावको भावना बोकेर अरूलाई सहायता र सद्भाव गर्दै सकेसम्म अरूको भलो चिताएर यो जीवनलाई हामीले निर्वहन गर्नुपर्छ। हामीले पाएको यो जीवन हाम्रा लागि होइन, शास्त्रको निर्णय त्यही छ। मनुष्यले पाएको जुन जीवन हो त्यो अर्कोको लागि, पशुले पाएको जीवन अर्काको लागि होइन, फेरि उसले उसका लागि भन्छ। पशुले कहिले पनि अरूका लागि म बाँचेको छु भन्दैन, तर मनुष्यले कहिले म आफ्ना लागि बाँचेको हुँ भन्नु हुँदैन। हामीले अरूलाई सहायता गर्ने, हाम्रा यी हातहरू अरूको सेवामा लागुन्, समाजको सेवामा लागुन्, राष्ट्रको सेवामा लागुन्, हामी समर्पितमय जीवन जिउन सकौँ। हामीले यति राम्रो समाज पायौँ, यति राम्रो देश, जो साक्षात परब्रह्मको प्राकट्यमय भूमि भारतवर्षमा हामी जन्मियौँ। त्यसमा पनि दार्जिलिङ हाम्रो जुन यो क्षेत्र त बाबा महाकालको क्षेत्र मानिन्छ। महाकाल बाबाले र कञ्चनजङ्घाले सुशोभित भएको क्षेत्र हो हाम्रो दार्जिलिङ क्षेत्र। यस क्षेत्रमा हामीहरूले जन्म पाउनु भनेको यहाँभन्दा पहिले हजारौं लाखौं र करोडौं करोडौं जन्ममा हामीहरूले गरेको सत्कर्मको प्रतिफल मात्र यो क्षेत्रमा जन्म लिन पाइन्छ। यो कोही साधारण क्षेत्र होइन।